بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सुरतुत्तौबाको आयत नम्बर 66 देखि 80 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो कुराहरूलाई अन्य साथीहरू समक्ष सेयर गरी मेरो यो शुभ कार्य अर्थात् पवित्र ग्रन्थ कुरानको व्याख्यालाई नेपाली साथीहरूको माझमा फैल्याउनमा हाम्रो सहयोग गरेर पुण्यका पात्र बन्नेछौँ। त सुन्नुहोला सुरतुत्तौबा आयत नम्बर 66 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. لا تعتذروا قد كفرتم بعد إيمانكم إن نعفو عن طائفة منكم نعذب طائفة بأنهم كانوا مجرمين. तिमी बहाना नबनाऊ, निश्चय नै तिमीले इमान ल्याएपछि काफिर भएका हौ। यदि हामीले तिमीमध्ये केहीलाई क्षमा गरिहाले पनि केहीलाई उनको कसुरका लागि यातना दिएर नै छाड्नेछौँ, किनभने उनीहरू अपराधी हुन्। المنافقون والمنافقات بعضهم أولياء المنافقون والمنافقات بعضهم من بعض يأمرون بالمنكر وينهون عن المعروف ويقبضون أيديهم نسوا الله فنسيهم إن المنافقين هم الفاسقون. सबै कपटी पुरुष र स्त्री आपसमा एक समान छन्। यिनीहरूले नराम्रा काम गर्न लगाउँछन् र राम्रा कुराबाट रोक्छन् र कन्जुसी गर्दछन्। उनीहरूले अल्लाहलाई बिर्सिहालेछन् त अल्लाहले उनीहरूलाई पनि बिर्सिदियो। निश्चय नै मुनाफिक अवज्ञाकारी र चरित्रहीन छन्। وعد الله المنافقين والمنافقات والكفار نار جهنم خالدين فيها هي حسبهم ولعنهم الله ولهم عذاب مقيم. अल्लाह महानले यी मुनाफिक पुरुष स्त्री काफिरहरूसित नरकको आगोको वाचा गरिसकेको छ, जहाँ यिनीहरू सधैँ रहनेछन्। त्यही नै यिनीहरूको निम्ति पर्याप्त छ। उनीहरूमाथि अल्लाहको धिक्कार छ र यिनीहरूकै निम्ति अस्थायी यातना छ। كالذين من قبلكم كانوا أشد منكم قوة وأكثر أموالا وأولادا فاستمتعوا بخلاقهم فاستمتعتم بخلاقكم كما استمتع الذين من قبلكم بخلاقهم وخضتم كالذي خاضوا أولئك حبطت أعمالهم في الدنيا والآخرة وأولئك هم الخاسرون। उनीहरू जस्तै जो तिमी भन्दा पहिला थिए, उनीहरू शक्तिमा तिमी भन्दा निकै शक्तिशाली र धन सम्पत्ति र सन्तानहरूमा धेरै सम्पन्न थिए। अनि उनीहरूले आफ्ना भागको आनन्द लिन चाहे र तिमी पनि आफ्नो भागको स्वाद लिन चाहेको, जुन प्रकारले तिमी भन्दा पहिलाका मानिसहरूले आफ्नो भागबाट लाभान्वित भएका थिए र जुन प्रकार उनीहरू वाद विवादमा परेका थिए, तिमी पनि उस्तै हाँस ख्यालको वाद विवादमा परिहाल्यौ। यी तिनै हुन् जसका कर्महरू दुनियाँ र परलोकमा व्यर्थ भए र तिनै घाटामा पर्नेवाला हुन्। ألم يأتهم نبأ الذين من قبلهم قوم نوح وعاد وثمود وقوم إبراهيم وأصحاب مدين والمؤتفكات أتتهم رسلهم بالبينات فما كان الله ليظلمهم ولكن كانوا أنفسهم يظلمون۔ के उनीहरूलाई ती मानिसहरूको वृत्तान्त पुगेन जो उनीभन्दा पहिला गुज्रिसकेका छन्, नूह, आद र समुदको समुदायहरू र इब्राहिमको कौमका र मदियनवालाको र ती उल्टो बस्तीहरूका बासिन्दाहरूको? उनका रसुलहरू उनीहरूको पासमा खुल्ला निशानीहरू लिएर आएका थिए। अनि अल्लाह यस्तो थिएन कि उसले उनीहरूमाथि अत्याचार गरोस्, परन्तु उनीहरू स्वयंले आफूमाथि अत्याचार गरिराखेका थिए। والمؤمنون والمؤمنات بعضهم أولياء بعض يأمرون بالمعروف وينهون عن المنكر ويقيمون الصلاة ويؤتون الزكاة ويطيعون الله ورسوله أولئك سيرحمهم الله إن الله عزيز حكيم۔ मोमिन पुरुष स्त्रीहरू परस्पर एक अर्काका सहायक र मित्र हुन्। उनीहरूले राम्रा कुरा गर्न भन्दछन् र नराम्रा कुराबाट रोक्दछन्, नियमित नमाज पढ्दछन्, जकात दिँदछन्, अल्लाह र उसका रसूलको आज्ञा पालन गर्दछन्। यी तिनै मानिसहरू हुन् जसमाथि शीघ्र नै अल्लाहले दया गर्नेछ। निसन्देह अल्लाह सर्वशक्तिशाली तत्वदर्शी छ। والمؤمنون والمؤمنات بعضهم أولياء بعض يأمرون بالمعروف وينهون عن المنكر ويقيمون الصلاة ويؤتون الزكاة ويطيعون الله ورسوله أولئك سيرحمهم الله إن الله عزيز حكيم۔ मोमिन पुरुष स्त्रीहरू परस्पर एक अर्काका सहायक र मित्र हुन्।
उनीहरूले राम्रा कुरा गर्न भन्दछन् र नराम्रा कुराबाट रोक्दछन्, नियमित नमाज पढ्दछन्, जकात दिन्छन्, अल्लाह र उसका रसुलको आज्ञा पालन गर्दछन्। यी तिनै मानिसहरू हुन् जसमाथि शीघ्र नै अल्लाहले दया गर्नेछ। निसन्देह अल्लाह सर्वशक्तिशाली तत्वदर्शी छ। وعد الله المؤمنين والمؤمنات جنات تجري من تحتها الأنهار خالدين فيها ومساكن طيبة في جنات عدن ورضوان من الله أكبر ذلك هو الفوز العظيم. अल्लाहले यी मोमिन पुरुषहरू र मोमिन स्त्रीहरूसित स्वर्गको वचन दिएको छ, जसमुनि नहरहरू बगिराखेका हुनेछन्, जसमा उनीहरू सधैँ बास गर्नेछन् र पवित्र निवास गृहहरूको पनि वादा छ, जुन समाप्त नहुनेवाला जन्नतमा छन् र अल्लाहको प्रसन्नता सबभन्दा ठुलो कुरो हो। र अल्लाहको प्रसन्नता सबभन्दा ठुलो कुरा हो। यही नै सबभन्दा ठुलो सफलता हो। या अय्युहन नबिय्यु जाहिदिल कुफ्फार वल मुनाफिकीन वग़लुज़ अलैहिम वमावाहुम जहन्नम वबिअसल मसीर। हे नबी सल्लल्लाहु अलैहि वसल्लम इनकार गर्ने, हे नबी सल्लल्लाहु अलैहि वसल्लम इनकार गर्ने र मुनाफिकहरूसित धर्मयुद्ध जारी राख र उनीहरूसित कडाइका साथ व्यवहार गर। अन्ततः उनीहरूको ठेगाना नर्क हो र त्यो साह्रै नराम्रो ठाउँ हो। यहलिफून बिल्लाहि मा क़ालू वलक़द क़ालू कलिमतल कुफ्रि वकफरू बअद इस्लामिहिम वहम्मू बिमा लम यनालू वमा नक़मू इल्ला अन अग़नाहुमुल्लाहु व रसूलुहु मिन फ़द्लिहि फ़इन यतूबू यकु खैरन लहुम वइन यतवल्लौ युअज़्ज़िबुहुमुल्लाहु अज़ाबन अलीमन फिद्दुन्या वल आखिरह वमा लहुम फिल अर्दि मिन वलिय्यिन वला नसीर। उनीहरू अल्लाहको शपथ खाएर भन्दछन् कि उनीहरूले भनेनन्, जबकि उनीहरूले अवश्य नै कुफ्रको कुरा गरेका हुन् र आफूले इस्लाम स्वीकार गरे पश्चात इन्कार गरे र उनीहरूले त्यस कामको इच्छा पनि गरे जुन पूरा हुन सकेन र उनीहरूको प्रतिशोधको कारण त यो हो कि अल्लाह आफ्नो कृपाले र उसका रसुलले उनीहरूलाई समृद्धि गरिहाले। यदि उनीहरू अहिले पनि प्रायश्चित गरे भने उनीहरूकै लागि राम्रो हुनेछ र यदि उनीहरू विमुख भए भने अल्लाहले उनीहरूलाई दुनियाँ र आखिरतमा दुखद यातना दिनेछ र धरतीमा उनीहरूको न कोही मित्र हुनेछ न त सहायक। ومنهم من عاهد الله لئن آتانا من فضله لنصدقن ولنكونن من الصالحين। उनीहरूमध्ये केही यस्ता व्यक्तिहरू पनि छन् जसले अल्लाहसँग वचन दिएका थिए कि यदि उसले हामीलाई आफ्नो कृपाले दियो भने हामी अवश्य नै दान गर्नेछौँ र पक्का पक्की सदाचारी मध्येका हुनेछौँ। فلما آتاهم من فضله بخلوا به وتولوا बखलू बिही वतवल्लौ वहुम मुअरिदून। तर जब अल्लाहले उनीहरूलाई आफ्नो अनुग्रहले दियो त उनीहरूले त्यसमा कन्जुस्याई गर्न थाले र आलटाल गरी विमुख भइहाले। فأعقبهم نفاقا في قلوبهم إلى يوم يلقونه بما أخلفوا الله ما وعدوه وبما كانوا يكذبون। अनि त्यसको सजायमा अल्लाहले उनीहरूका हृदयमा त्यस दिनसम्मका लागि कपटाचार हालिदियो जबकि उनीहरू उसित भेट्नेछन्, किनभने उनीहरूले अल्लाहसित जुन प्रतिज्ञा गरेका थिए त्यसलाई भङ्ग गरिदिए र यसकारण पनि के उनीहरू झुट बोल्दै गरे। ألم يعلموا أن الله يعلم سرهم ونجواهم وأن الله علام الغيوب। के उनीहरूलाई थाहा छैन कि अल्लाह उनीहरूको मनको रहस्य र उनीहरूको कार्य खुसीलाई राम्ररी जान्दछ र यो कि अल्लाह दृश्यका सम्पूर्ण कुराहरू राम्ररी जान्दछ। الذين يلمزون المطوعين من المؤمنين في الصدقات والذين لا يجدون إلا جهدهم فيسخرون منهم سخر الله منهم ولهم عذاب أليم। जुन मानिसहरूले उदारतापूर्वक दान गर्ने मोमिनहरूमाथि उनीहरूको दानको विषयमा कटाक्ष गर्दछन् र उनीहरूको उपहास गर्दछन्, जसको पासमा उनीहरूको परिश्रम बाहेक अरू केही छैन, त तिनीहरूको उपहास अल्लाहले गर्दछ र उनीहरूको निम्ति दुखद यातना छ। استغفر لهم أو لا تستغفر لهم، استغفر لهم أو لا تستغفر لهم، إن تستغفر لهم 70 مرة فلن يغفر الله لهم ذلك بأنهم كفروا بالله ورسوله والله لا يهدي القوم الفاسقين। तिमी उनीहरूको निम्ति क्षमाको प्रार्थना गर वा नगर, यदि तिमी उनीहरूको निम्ति 70 पटक पनि क्षमाको प्रार्थना गर्छौ भने अल्लाहले उनीहरूलाई क्षमा गर्ने छैन, किनभने कि उनीहरू अल्लाह र उसको रसुलसँग कुफ्र गरे र अल्लाह अवज्ञाकारीहरूलाई सोझो मार्ग देखाउँदैन।